नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 8 मा रहेको पदार्थको अवस्था परिवर्तन अन्तर्गत उद्धर्वपातन अर्थात् सब्लिमेसन, बाष्पीकरण अर्थात् इभापोरेसन र द्रवीकरण अर्थात् कन्डेन्सेसनको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आजको कक्षामा हाम्रो पहिलो विषय रहेको छ उद्धर्वपातन अर्थात् सब्लिमेसन। उद्धर्वपातन अर्थात् सब्लिमेसन भनेको के हो त भन्दाखेरि हामीले ठोस पदार्थलाई यदि ततायौँ भने, ठोस पदार्थलाई ततायौँ भने त्यो चाहिँ केमा परिवर्तन, सिधै ग्यासमा परिवर्तन हुन्छ भने त्यसलाई हामी उद्धर्वपातन भन्छौँ। हामीले प्राय जस्तो पदार्थहरूलाई चाहिँ हामीले तताउँदाखेरि त्यो चाहिँ ठोस पदार्थ चाहिँ केमा, तरल पदार्थमा चाहिँ परिवर्तन भएको थियो भने अब चाहिँ हामीले ठोस पदार्थलाई तताउँदाखेरि एकैचोटि ग्यासमा परिवर्तन हुने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ, उद्धर्वपातन अर्थात् सब्लिमेसन भन्छौँ। भने ग्यासलाई फेरि त्यो उद्धर्वपातन गरिएको जुन वस्तु छ त्यो वस्तुलाई फेरि त्यो ग्यासलाई हामीले चाहिँ चिसाएर लग्यौँ भने चाहिँ हामीले त्यसलाई ठोस अर्थात् सलिडमा फेरि चाहिँ के त चेन्ज गर्न सक्छौँ अर्थात् परिवर्तन गर्न सक्छौँ। इक्जाम्पलको लागि हेरौँ, हामीले यहाँनिर यो एउटा एक्सपेरिमेन्टमा चाहिँ हामीले के गरेको छौँ त भन्दाखेरि यहाँ माथिपट्टि एउटा चिसो कपडा राखिएको छ, त्यसको मुनिपट्टि यहाँ टेस्ट ट्युब छ र टेस्ट ट्युब मुनिपट्टिबाट हाम्रो यहाँनिर यो फनेल रहेको छ र यो फनेलमा तलपट्टि चाहिँ हामीले यहाँनिर कपुरको दानाहरू राखेका छौँ। यो कपुरको दानाहरू हो र यसको तलपट्टि बर्नर भइहाल्यो। जब हामीले बर्नरबाट चाहिँ ताप शक्ति अर्थात् हिट इनर्जी हामीले चाहिँ यसलाई दिँदाखेरि कपुरहरू चाहिँ यसरी ग्यासमा, यहाँबाट ग्यास यसरी ग्यासमा चेन्ज भएर यो माथिपट्टि जान्छ र जब यो ग्यासमा परिवर्तन भइसकेपछि फेरि यो ग्यासको चिजहरू जुन ग्यासको वस्तुहरू छ त्यो ग्यासको वस्तुहरू जब यो चिसो कपडाको छेउमा आइपुग्छ त्यो चाहिँ त्यसको टेम्परेचर डाउन हुन्छ भन्नाले त्यो चिसोमा सेलाउँदाखेरि चाहिँ फेरि त्यो ग्यास भएको चाहिँ फेरि केमा त तपाईँको ठोस पदार्थमा यसरी फेरि के भइरहेछ, परिवर्तन भइरहेछ। सो यसरी हामीले कपुरलाई सिधै तताउँदाखेरि चाहिँ ग्यास बनाउने र ग्यासलाई फेरि चिज सेलाउँदाखेरि चाहिँ यसरी के त फेरि कपुरको डल्लो बन्ने, सलिड बन्ने यो प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त सब्लिमेसन भन्छौँ है। अब आजको हाम्रो दोस्रो विषयवस्तु रहेको छ। हाम्रो दोस्रो विषयवस्तु भनेको आजको बाष्पीकरण अर्थात् इभापोरेसन। बाष्पीकरण अर्थात् इभापोरेसन भनेको के हो त भन्दाखेरि हामीले यदि कुनै पनि तरल पदार्थलाई तताइरहेछौँ, त्यसलाई ताप शक्ति अर्थात् हिट इनर्जी दिएर तताइरहेको छौँ भने त्यो तरल पदार्थलाई तताउँदाखेरि यदि त्यो तरल पदार्थ चाहिँ ग्यासमा परिवर्तन भयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ, बाष्पीकरण अर्थात् इभापोरेसन भन्छौँ। उदाहरणको लागि हेरौँ हामीले, जस्तो हामीसँग यहाँ पानी तताउने भाँडा छ र त्यो पानी तताउने भाँडामा चाहिँ हामीले यहाँ पानी राखेका छौँ। जब यो पानीको तापक्रम 100 डिग्री सेल्सियस पुगेर जान्छ, 100 डिग्री सेल्सियसमा पुग्ने बेलामा यो पानी बाफमा परिवर्तन भएर यसरी बाहिर निस्किन थाल्छ र यसरी हामीले तरल पदार्थ अर्थात् पानीलाई चाहिँ हामीले केमा चेन्ज गरिरहेछौँ त भन्दाखेरि हामीले ग्यासमा चेन्ज गरिरहेछौँ अर्थात् बाफमा चेन्ज गरिरहेछौँ र यसरी तरल पदार्थबाट हामीले ग्यासमा परिवर्तन गर्ने प्रक्रियालाई नै हामी के भन्छौँ, इभापोरेसन भन्छौँ। प्रायः जस्तो हाम्रो वरिपरि पाइने सबै तरल पदार्थहरूलाई हामीले तताउँदाखेरि चाहिँ त्यो केमा चेन्ज हुन्छ, ग्यासमा चेन्ज हुन्छ अर्थात् परिवर्तन हुन्छ। त्यो प्रक्रियालाई नै हामी के भन्छौँ, इभापोरेसन भन्छौँ है। अब यो इभापोरेसनलाई चाहिँ हामीले यदि सेलाउने हो भने चाहिँ जस्तो ग्यासबाट यदि हामीले चाहिँ ग्यासलाई फेरि हामीले चिसाइरहेछौँ, त्यसलाई चिसाउँदाखेरि चाहिँ हामीले चिसाएर त्यसलाई तरल पदार्थमा ल्याउँछौँ भने त्यसलाई चाहिँ हामी कन्डेन्सेसन अर्थात् द्रवीकरण भनेर भन्छौँ, जुन कुरा हामी अहिले भर्खरै पढ्छौँ है। कन्डेन्सेसन चिस्याउनु लागि चाहिँ हामीले के भन्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई कन्डेन्सेसन भन्छौँ भने तरल पदार्थलाई हामीले तताएर ग्यासमा चाहिँ परिवर्तन गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई इभापोरेसन भन्छौँ है त। अब आजको हाम्रो तेस्रो तथा अन्तिम विषयतर्फ जाउँ। हाम्रो तेस्रो तथा अन्तिम विषय भनेको कन्डेन्सेसन अर्थात् द्रवीकरण रहेको छ। द्रवीकरण अर्थात् कन्डेन्सेसन भनेको यदि कुनै पनि ग्यास अवस्थामा रहेको पदार्थलाई हामीले त्यसलाई चिसायौँ या सेलायौँ भने त्यसलाई चाहिँ हामीले तरल पदार्थमा चाहिँ के त परिवर्तन गर्न सक्छौँ भने त्यसलाई हामी द्रवीकरण अर्थात् कन्डेन्सेसन भन्छौँ। जस्तै यो कन्डेन्सेसनको प्रोसेसबाट नै, यसको प्रक्रियाबाट नै हामीले के त बादलहरू चाहिँ बन्ने, हामीले आकाशमा बादल बनेको देख्छौँ। जस्तो हामीले सानो कक्षामा पढेको थियौँ, वाटर साइकल भनेको के हो त भन्दाखेरि जब पानीको सतहबाट पानीहरू यसरी बाफ भएर उडेर जान्छ, जब यो माथि जाँदै गएपछि यो आकाशमा पुगिसकेपछि बिस्तारो चिसो हुँदै जान्छ र चिसो भएर सेलाएपछि यो बादलमा परिणत हुन्छ र यो बादल पनि अझै धेरै सेलाइसकेपछि अनि यो बादलहरूबाट के त पानी पर्ने गर्छ। र यसरी हाम्रो यो बाफबाट सेलाएर के त बादलमा परिणत हुने र बादल अझै सेलाइसकेपछि पानीमा परिणत हुने यो हाम्रो एउटा चाहिँ नि प्राकृतिक प्रक्रिया जसलाई हामी चाहिँ नि वर्षा भन्छौँ। यो वाटर साइकल चाहिँ कसरी हुन्छ त भन्दाखेरि यसरी यो द्रवीकरण कन्डेन्सेसन प्रोसेसले गर्दा हुने गर्छ। अब यो द्रवीकरण अर्थात् कन्डेन्सेसनको एक्सपेरिमेन्टको लागि हामीले सानो एउटा कितली लिन सक्छौँ घरमा र कितलीलाई हामीले ग्यासमा तताएर पानी राखेर तताउन सक्छौँ। जब त्यसको बाफहरू पानी उम्लिसकेपछि लगभग 100 डिग्री सेल्सियसमा के त पानी चाहिँ बाफ भएर बाहिर निस्किन थाल्छ र यो 100 डिग्री सेल्सियसको तापक्रममा जब यो बाफहरू बनेर आउँछ त्यसको छेउमा हामीले कुनै पनि चिसो वस्तु हामीले थाल लगे पनि भयो या हामीले कितलीको बिर्कै पनि प्रयोग गरे पनि भयो, यो चिसो चाहिँ वस्तुलाई लगेर हामीले बाफको अगाडि राख्यौँ भने त्यो चिसो वस्तुलाई छुने बित्तिकै त्यो बाफहरू केमा परिणत हुन्छ त यसरी गोलो गोलो आकारमा चाहिँ त्यो पानीमा परिणत हुन्छ। यसरी हामीले यो ग्यासलाई सेलाएर चिसो बनाएर हामीले फेरि के त पानीमा परिवर्तन गर्न सक्छौँ। र यो प्रक्रिया, यो एक्सपेरिमेन्टले हामीलाई द्रवीकरणको प्रक्रियाको बारेमा हामीलाई के त सिकाउँछ। त्यसैले द्रवीकरण भनेको चाहिँ हामीले सिम्पल भनेको के हो त भन्दाखेरि ग्यास यदि त्यसलाई चिसाउँदाखेरि चाहिँ तरल पदार्थमा चाहिँ परिवर्तन हुन्छ भने त्यो प्रक्रियालाई चाहिँ हामी के भन्छौँ, द्रवीकरण अर्थात् कन्डेन्सेसन भनेर भन्छौँ। हस्त भाइ बहिनीहरू, आजको लागि कक्षा यति नै। जाँदा जाँदै तपाईँहरूलाई तिनवटा गृहकार्य दिएर जानेछु। आजको पहिलो गृहकार्य भनेको उद्धर्वपातन भनेको के हो त्यो लेख्नुहोस्। दोस्रो नम्बरमा छ बाष्पीकरण भनेको के हो र यसको उदाहरण दिनुहोस् र तेस्रो नम्बरमा रहेको छ द्रवीकरण भनेको के हो र यसको उदाहरण। हस्त भाइ बहिनीहरू, आजको लागि कक्षा यति नै। तपाईँहरूलाई कुनै जिज्ञासा, सल्लाह या सुझाव छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerbak.edu.np। धन्यवाद।